जुन च्याप्टरबाट चाहिँ धेरै क्वेसनहरू रिपिट भएको छ नि, त्यो च्याप्टरहरूलाई चाहिँ लिस्ट आउट गरेर 3 घन्टा टाइमर मोबाइलमा लगाएर सेट चाहिँ 3 घन्टामा भ्याउने। नमस्कार, म प्रवीण, तपाईँ हेर्नुहुन्छ एडुकेट नेपाल विथ प्रवीण। तपाईँहरूको एसईई तयारी चाहिँ एकदमै राम्रो भइरहेको छ भन्ने आशा गर्दछु। आज चाहिँ म तपाईँहरूलाई सोसल सब्जेक्टमा चाहिँ ए प्लस ल्याउन मद्दत हुने केही टिप्सहरू दिन जाँदैछु, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसमध्ये सबैभन्दा मेन एन्ड इम्पोर्टेन्ट टिप्स भनेको चाहिँ जुन च्याप्टरबाट चाहिँ धेरै क्वेसनहरू रिपिट भएको छ नि, त्यो च्याप्टरहरूलाई चाहिँ लिस्ट आउट गरेर चाहिँ त्यो च्याप्टरहरूलाई चाहिँ एकदमै पानी बनाउनुहोस्। र दोस्रो टिप्स छ, तपाईँले चाहिँ आफ्नै शैलीमा नोट बनाउनुहोस् भन्नाले जुन क्वेसन रिपिट भएको छ जुन च्याप्टरबाट चाहिँ त्यो च्याप्टरहरूको सबैको 3 च्याप्टरको फोटो खिच्नुहोस् र च्याट जिपिटीमा हाल्नुहोस् र च्याट जिपिटीले यसको इम्पोर्टेन्ट इम्पोर्टेन्ट की पोइन्ट्सहरू बनाएर दिए भन्नुहोस्। च्याट जिपिटीले एकदमै राम्रो की पोइन्ट्सहरू बनाइदिन्छ र त्यो की पोइन्ट्सहरू मात्रै पढ्नुभयो भने पनि एन्सर लेख्न एकदमै मद्दत मिल्नेछ। तेस्रो टिप हो इक्जाम स्टाइल प्र्याक्टिस भन्नाले चाहिँ घरमा सेट हुन्छ नि, सेट चाहिँ 3 घन्टा टाइमर मोबाइलमा लगाएर सेट चाहिँ 3 घन्टामा भ्याउने प्रयास गर्नुहोस्। यसले चाहिँ तपाईँलाई एसईईमा के मद्दत गर्ने गर्छ भन्छ नि, एन्सरहरू लेख्न र टाइम म्यानेज गर्न एकदमै मद्दत गर्छ। र फोर्थ स्टेप छ तपाईँले रिभिजन। 2-3 दिन अगाडि चाहिँ अब बाँकी रहेको अरू नयाँ कुरा पढ्ने होइन कि त्यही जुन पढेको कुरा छ नि त्यसलाई चाहिँ कन्ठे नहेरिकन सररै लेख्न सक्ने हुनुहोस्। र फिफ्थ चाहिँ छ चाहिँ इक्जाम ह्याक। इक्जाम ह्याक भन्नाले चाहिँ तपाईँले चाहिँ इक्जाममा चाहिँ सबैले जानेको कुराहरू चाहिँ सररै सबै खर्रै लेख्नुहोस् र नजानेको प्रश्नलाई चाहिँ टाइम छुट्याउनुहोस् र पछि टाइम रह्यो भने चाहिँ तपाईँले त्यो नजानेको क्वेसनहरू चाहिँ साइडको साथीबाट चाहिँ मद्दत लिएर चाहिँ गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँको इक्जाममा पनि एकदमै मद्दत, इक्जाम चाहिँ राम्रो गर्न चाहिँ एकदमै मद्दत गर्नेछ। र यस्तै एजुकेसनल कन्टेन्ट हेर्नको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियो चाहिँ म कुन टपिकमा बनाऊँ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। Bye bye.